कोरियोग्राफरज्यूहरू माथि नै आइदिनु होला है त। अब पछाडि पछाडि रहनुहुने हाम्रा दर्शक भगवानज्यूहरू नजिकै आएर अवलोकन गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। अब हामी राष्ट्रिय गानसँगै आजको औपचारिक कार्यक्रम औपचारिक रूपमा आजका डान्सिङ स्टार तर्फको यो कार्यक्रमलाई हामी लगत्तै सुरुवात गर्न गइरहेका छौँ। आजको दशौं दिनमा आइपुग्दाखेरि तपाईँहरूले जसरी साथ दिनुभएको छ, आजको दिन सँगसँगै अबका बाँकी दिनहरूमा पनि यस्तै गरी साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त रहेका छौँ। र कोरियोग्राफरमा रहनु भएको छ सपना विश्वकर्माज्यूलाई परिचित भइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सोनु परियारलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। अशोक जीसीज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। सन्ध्या रणपालज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी अभिषेक भूषालज्यूलाई पनि म अगाडि आई परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी कोपिला छेत्रीलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी जुना स्याङ्जालीज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी भवेश छेत्रीज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी उद्योग व्यापार महासंघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री श्याम श्रेष्ठज्यूलाई पनि म अगाडि आई आजको दशौं दिनमा परिचित हुँदै आसन ग्रहण गरिदिनु हुनको लागि सविनम्र अनुरोध गर्दछु। त्यसै गरी संरक्षक श्री टोपनारायण बेलबासेज्यूलाई पनि म परिचित हुँदै आजको दशौं दिनमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मेलाका संयोजक आदरणीय व्यक्तित्व सफल व्यवसायी युवा व्यवसायी खिमानन्द पौडेल कपिलज्यूलाई पनि म स्टेजमा आई आजको दशौं दिनमा परिचित सँगसँगै आसन ग्रहण गरिदिनु हुनको लागि सविनम्र अनुरोध गर्दछु। बिस्तारै मैले आसन ग्रहणको क्रमलाई हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी छ, जोड्दै जानेछु र सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी संस्थाहरू, सम्पूर्ण सहयोगी मनहरू सबैलाई बिस्तारै सम्झाउँदै जानेछु। लगभग अब हामी माझ माझका जति पनि मैले नाम उद्घोष गरिसकेको थिएँ सम्पूर्ण अतिथिहरूको आगमन भइसकेको छ। आजको डान्सिङ स्टार तर्फको यो कार्यक्रमलाई हामी अगाडि बढाउनको लागि अगाडि बढाउँदैछौँ। त्यसैले आजको दिनमा हामी अब भने औपचारिक रूपमा सुरुवात गर्नको लागि राष्ट्रिय गानबाट नै सुरुवात गर्नेछौँ। सबैजनालाई यथा स्थानमा रहेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म अनुरोध गर्दै अतिथिहरूलाई अगाडिपट्टि उभिदिनु हुनको लागि अनुरोध गर्दै सबैलाई सरिक भइदिनु हुनको लागि अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। प्रतिस्पर्धी भाइ बहिनीहरू आफ्नो स्थानमा हुनुहुन्छ। केही छ सूचना निर्णायकज्यूहरू? नोटिस छ केही? प्रतिस्पर्धी भाइ बहिनीहरूको लागि केही नोटिस छ? छैन। निर्णायकज्यूहरूलाई पनि आफ्नो स्थानमा बसिदिनुको लागि अनुरोध गर्दै र हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि आफ्नो क्रमशः पालो सँगसँगै तयारी अवस्थामा बसिदिनु हुनको लागि र यथा स्थानमा गइदिनु हुनको लागि अनुरोध गर्दै अब हामी आजको डान्सिङ स्टार तर्फको पहिलो कार्यक्रमलाई अब सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ, निर्णायकजीहरू पनि अब तयारी अवस्थामा हुनुहुन्छ आजको नृत्यलाई अवलोकन गर्नको लागि भने सबैको आगमन भइरहेको छ आजको दशौं दिन उल्लासमय र आज हजारौं दर्शक भगवानहरूको आगमन हुने हामी अनुमान लगाइसकेका छौँ। आजका मुख्य आकर्षकका केन्द्रबिन्दु चर्चित गायिका एलिना चौहानको आगमन हुनेछ तपाईँहरूको माझमा भने। त्यसै गरी चर्चित लोक तथा दोहोरी गायक विक्रम परियारको आगमन भइसकेको छ। अबको केही बेरमा यो स्टेजमा तपाईँले देख्न पाउनुहुनेछ। त्यसै गरी चर्चित लोक तथा दोहोरी गायिका सपना रोकाहा मगरको पनि आगमन भइरहेको छ, नजिकै आइपुगिसक्नु भएको छ जानकारी गराउँदै। जुन हामीलाई डान्सिङ स्टारतर्फ पुरस्कार प्रायोजन गर्ने संस्थालाई सम्झन्छु मैले एकपटक। प्रथम पुरस्कार प्रायोजन गर्ने संस्था बराह होजियरी उद्योग रहेको छ भने जसले 1,11,111 रुपैयाँ प्रदान गरेर हामीलाई साथ दिनुभएको छ। डान्सिङ स्टार बन्नेले पाउनुहुनेछ रु 1,11,111। त्यसै गरी दोस्रो पुरस्कार प्रायोजन गर्ने संस्था सरू साइकल स्टोर, त्यसै गरी सिद्धार्थ डिजिटल प्रिन्ट। त्यसै गरी तेस्रो पुरस्कार प्रायोजन गर्ने संस्था रहेको छ ओम पाण्डे हार्डवेयर र शान्तवना पुरस्कार प्रायोजन गर्ने संस्था बुद्ध भूमि मेट्रो मेजेस्टिक कोच रहेको छ। अब भने म तपाईँहरूको माझमा आजका कन्टेस्टेन्टहरूको लगत्तै प्रस्तुतिहरूलाई जोड्न गइरहेको छु। दर्शक भगवानहरू, अब तपाईँ पनि नजिकै आएर अवलोकन गर्नको लागि को कस्तो नाच्छ तपाईँको जस पनि हाम्रो निर्णायकज्यूहरूको जससँगै तपाईँको निर्णय, उहाँहरूको निर्णय सबै कुराहरू पक्कै पनि मेल खानुपर्छ। तपाईँ पनि नजिकै आएर स्टेजको अग्रभागमा आएर दायाँ बायाँपट्टि बसेर आजका हाम्रा सम्पूर्ण आफ्ना छोरी चेली, भान्जी भतिजा, छोरा चेला सबैको नृत्य अवलोकन गरिदिनु हुनको लागि तपाईँलाई पनि यो निर्णयमा तपाईँको अझै महत्त्वपूर्ण भूमिकामा तपाईँ पनि सरिक भइदिनु हुनको लागि अनुरोध गर्दै अबको आजको पहिलो प्रस्तुतिको लागि म स्टेजमा निम्ताउन चाहन्छु कन्टेस्टेन्ट नम्बर 2। तयारी अवस्थामा बसिदिनु हुनको लागि कन्टेस्टेन्ट नम्बर 5 रचना भट्टराईलाई म अनुरोध गर्दै यति बेला आफ्नो प्रस्तुतिसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको पहिलो प्रस्तुति कन्टेस्टेन्ट नम्बर 2 मन्जु घरती मगरलाई म आफ्नो प्रस्तुतिसँगै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दर्शक भगवानहरू, आजको पहिलो प्रस्तुतिको लागि एकपटक जोरदार ताली बजाएर हौसला प्रदान गरिदिनु होला है त। हो कि यति भए पुग्छ होला।
मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो। सम्झ्यो क्या हो आउरे हो बाउरे हो, सम्झ्यो क्या हो आउरे हो बाउरे हो। लाला जी हमार प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला।
मन्दिर क्या हो दिदीको लाला जी हमार प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला। ब्युटी पार्लर गए कि अस्ति म, ब्युटी पार्लर गए कि अस्ति म, ओइ ब्युटी पार्लर गए कि अस्ति म, ब्युटी पार्लर गए कि अस्ति म, देखे कि नै गुडिया जस्ती म, देखे कि नै गुडिया जस्ती म, लाला जी हमार प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला।
हेलो, कस्तो लाग्यो हजुर? अरे मिठा पान बनाउँदा बनरासे होला। आज हाम्रो निर्णायकजीहरूले थाहा छ कि छैन? ससाना भाइ बहिनीहरूले सानो भएर देख्नु भएन होला, आज निर्णायकजीहरूले मिठा पान बनरासेवाला पान पनि खान पाउनु भएको छ। एकपटक ताली बजाइदिनुहोस् त मन्जु घरतीको लागि। निर्णायक संयोजकजी त्यतै बस्नुहोस् भनेको थिएँ, मिठा पानमा छुट्नुभयो। हामी कमेन्ट सुन्छौँ, कमेन्ट सुन्छौँ।
ओके, मन्जुको आजको पर्फर्मेन्स चाहिँ ठ्याक्कै त्यो हाम्रो यसमा जुन डान्स गर्नुभएको छ नि यो गीतमा सेम त्यस्तै त्यस्तै देखिनु भएको छ। एनर्जी लेभल पनि मिलेको थियो, ड्रेसअप पनि अलमोस्ट सेम छ है। लास्टमा यो पान दिनुभयो, खाइदिन्थेँ बट यो चाहिँ मलाई अहिलेसम्म खाएको छैन, सो त्यही भएर thank you so much for यो पान। ठिक छ, राम्रो छ है। एक्सप्रेसनहरू हिजोभन्दा आज डे बाई डे इम्प्रुभ भइरहेको छ, राम्रो देखिनु भएको छ, एनर्जी लेभल ठिक थियो। No more bad comments, best of luck, thank you.
Thank you sir.
Wow, मन्जुको आजको पर्फर्मेन्स एकदम मन पर्यो। तपाईँको ड्रेसमा, मेकअपदेखि हेयर स्टाइल सबैमा एकदम राम्रो काम गर्नुभएको छ। त्यसले तपाईँको पर्फर्मेन्समा अझै प्लस देखाइरहेको छ है। तपाईँको अघिल्लो राउन्डहरूमा त यो राउन्डमा चाहिँ ड्रेस, मेकअप, हेयर सम्पूर्ण कुराहरू मजाले एड गरेर पर्फर्मेन्सलाई एकदम राम्रो देखाउनु भएको छ। कोरियोग्राफी एकदम राम्रो थियो। बिचमा अथवा फर्स्ट सेक्सनमा चाहिँ स्टेजको स्पेसलाई अझै राम्रोसँग कभर गरेको भए अझै राम्रो देखिन्थ्यो, तर पछि सेकेन्ड सेक्सनबाट चाहिँ तपाईँले युज गर्नुभयो स्टेजलाई पनि, तर फर्स्ट सेक्सनमा अलिकति अगाडि मात्रै आएर डान्स गरिराख्नु भएको थियो, त्यसलाई चाहिँ अझै है स्टेज कभर चाहिँ अझै मजाले फर्स्ट सेक्सनमा गरेको भए हुन्थ्यो, त्यसमा पनि ध्यान दिनु होला। अनि अलिकति डिफ्रेन्ट स्टाइल ट्राई गर्नुभयो, which was very good. राम्रोसँग एटेम्प गर्नुभयो, राम्रोसँग गर्नुभयो, जसरी सिकाउनु भएको थियो कोरियोग्राफरले त्यसरी प्रस्तुत हुनुभयो। अलिकति एनर्जीको चाहिँ अलिकति कमी चाहिँ देखेँ है, जति जति गीतले खोजिरहेको थियो त्यति चाहिँ एनर्जी अलि नपुगेको चाहिँ हो है, त्यसमा चाहिँ वर्क गर्नु होला। Best of luck.
Thank you sir. सम्पूर्णमा नमस्ते, मेरो नाम मन्जु घरती मगर, म युनाइटेड स्टुडेन्ट एकाडेमी सेकेन्डरी स्कुलमा पढ्छु र म बाणगङ्गा 8 बोर्डगाउँमा बस्छु। यदि हजुरहरूलाई मेरो नृत्य मन परेकोमा मलाई भोट गर्न सक्नुहुनेछ र मेरो कोड नम्बर रहेको छ 02।
पक्कै पनि तपाईँलाई मन पर्यो, मन्जु घरतीको नृत्य मन पर्यो भने कोड नम्बर 02 मा तपाईँले भोट गर्न सक्नुहुनेछ। मन परेपछि भोट गरिहाल्नुहुन्छ यो भन्नै पर्दैन। मन पर्यो भने भोट गर्ने भनेर आउनु भएको छ, हो कि होइन? त नानी बाबुहरूले अत्यन्तै निहाल्नु भएको छ। ससाना हुनुहुन्छ, सानो जति अगाडि ठुलो पछाडि भएर बसिदिनु होला, उभिदिनु होला, यताउता लड्ने चल्ने काम गर्नुहुन्न, थाहा छ, अनुशासित हुनुहुन्छ। अब भने हामी अर्को कन्टेस्टेन्ट अर्को नृत्यलाई जोड्छौँ। तयारी अवस्थामा बसिदिनु हुनको लागि कन्टेस्टेन्ट नम्बर 7 अनुष्का थारूलाई अनुरोध गर्दै यति बेला आफ्नो प्रस्तुतिसँगै म स्टेजमा निम्ताउन चाहन्छु कोड नम्बर 5 रचना भट्टराई। एकपटक ताली बजाइदिनुहोस् त रचना भट्टराईको लागि। चिटिक्क परेर आउनु भएको छ, तपाईँको तालीले के थाहा अझै राम्रो नाच्न पनि सक्नुहुन्छ। अबको पालो रचना भट्टराई, स्वीकार्नुहोस् नृत्य तपाईँहरूको लागि। खै एकपटक ताली बजाइदिनुहोस् त। यति भए त पुग्छ होला होइन रचना?
Oh sunny, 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 oh sunny, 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 oh sunny, oh sunny, oh sunny, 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 oh sunny, oh sunny, oh sunny, sunny, sunny.
उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। मानिसले एकैपल्ट चोखो माया गर्छ, मलाई त किन किन तिमी मन पर्छ।
Oh sunny, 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 oh sunny, sunny, sunny. जान्छौ किन सानो तिमी हामीलाई छोडेर भन ए सानी, जान्छौ किन सानो तिमी हामीलाई छोडेर, चल्छ गाउँलेको माया नजाऊ दिल तोडेर।
मेरो मनको कुरा तिमीलाई थाहा छ कि छैन, तिमीसँग मलाई पुग्ने माया छ कि छैन। चाहनाको धोको मेरो तिमी पाए पुग्छ, तिमीलाई हराएमा जीवन यो सुक्छ। उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। मानिसले एकैपल्ट चोखो माया गर्छ, मलाई त किन किन तिमी मन पर्छ।
सुन ए सानी चढ्दो जवानी हुन्छ बेमानी, बन अब त ज्ञानी तिमी हुन्छ भन मेरो यो जीवन अनि यो यौवन दिनुला तिमीलाई मन। सुन ए सानी चढ्दो जवानी हुन्छ बेमानी, बन अब त ज्ञानी।
मेरो मनमा तिमी मात्रै, तिम्रो मनमा के छ? मेरो आफ्नो त्यति नै हो, तिम्रो भन्नु जे छ। मनमा नै सुम्पिसके आफैलाई आज, राखिसके तिम्रो तस्बिर आफ्नै मुटुमा। उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। मानिसले एकैपल्ट चोखो माया गर्छ, मलाई त किन किन तिमी मन पर्छ।
हेलो, खै मन पर्यो भने ताली आफै बज्छ होला, कता कता आफै बजेको देखिरहेको थिएँ। सानी सानी मान्छे पनि सानी, गीत पनि सानी, अत्यन्त उत्कृष्ट प्रस्तुति। एकपटक मन पर्यो भन्ने जतिले खै ताली बजाइदिनुहोस् त। ल सबैजनालाई मन परेछ। अब निर्णायकज्यूहरूलाई के भएको नै सुन्छ है त, कमेन्ट सुन्छ। विशाल ज्यूबाटै सुनौ अहिले।
ओके, रचना भट्टराईको यो डान्स स्टाइल, यो फर्म देख्दा चाहिँ म एकदमै खुसी छु है। आज एकदमै राम्रो गर्नुभयो पर्फर्मेन्स। तपाईँलाई यो स्टाइल पनि यस्तो मजाले सुट गर्दो रहेछ। तपाईँको बडी फ्लेक्सिबिलिटी, कोरियोको स्टाइल, डान्स स्टाइल, यो नयाँ तरिकाले तपाईँ ट्राई गर्नुभयो। ट्राई नभएर यसलाई राम्रोसँग प्रस्तुत पनि गर्नुभयो, एकदमै राम्रो। तपाईँको हिटहरू, चेस्ट पपहरू एकदम बिटमा टाइम टु टाइम मिलिरहेको थियो, एकदम राम्रो। प्लस अलिकति डिफ्रेन्ट स्टाइल कहिले गर्छ होला रचनाले भनेर म चाहिँ वेट गरिरहेको थिएँ कि, तर आज गर्नुभयो। कोरियोग्राफरलाई पनि thank you so much भन्न चाहन्छु। एकदम एनर्जेटिक, तर बिचमा है एक अलिकति हल्का चाहिँ एक ठाउँमा चाहिँ एनर्जी लस भएको थियो तपाईँको है। जब त्यो लिपसिङको पार्ट आएको थियो नि, डान्स बाइकको लिपसिङ, त्यो लिपसिङमा एनर्जी लस भएको त्यो फेसमा तपाईँको देखिरहेको थियो, त्यसलाई चाहिँ सुधार्नु होला। अदरवाइज होल पर्फर्मेन्स हेर्दा चाहिँ स्टार्टिङ इन्डिङ एकदम मन पऱ्यो मलाई। हस्, thank you.
Thank you sir.
Okay, रचनाको आजको पर्फर्मेन्स not bad है, राम्रै थियो। त्यही हो, मलाई पनि बिचमा हल्का एनर्जी मिस अनि लिरिक्स थाहा नभएर होला मेबी। If तिमीलाई लिरिक्स थाहा छैन भने चाहिँ त्यसलाई एक्सप्रेसनले चाहिँ त्यसलाई कभर गर्न सकिन्छ। यो चाहिँ सिक्नु होइन, हाम्रो अब 4 मिनट नाच्नुपर्छ, 3 मिनट नाच्नुपर्छ, इच एन्ड एभ्री लिरिक्सहरू थाहा हुँदैन नि, त्यति बेला एक्सप्रेसनले चाहिँ कभर गर्न सकिन्छ। ओके, यो चाहिँ सिक्नु। अदरवाइज ठिक छ, सानो सानो बिटहरू पनि छुटिरहेको थियो, बट it's okay, energy चाहिँ बबाल थियो, त्यही नै हो मलाई मन परेको। Best of luck, thank you.
सबैजनालाई मेरो नमस्कार। मेरो नाम रचना भट्टराई हो। म बाणगङ्गा नगरपालिका वडा नम्बर 8 धनेशपुरमा बस्ने गर्दछु। म पढ्ने विद्यालयको नाम United Student Academy Secondary School हो। यदि हजुरहरूलाई मेरो नृत्य मन परेकोमा मलाई भोट गरिदिन सक्नुहुन्छ र मेरो भोटिङको रहेको छ 05। धन्यवाद।
यदि रचना भट्टराईको नृत्य मन पर्यो भने भोट गर्न सक्नुहुनेछ। कोड नम्बर रहेको छ 05। दर्शक भगवानहरू, आजको दोस्रो दिनमा छौँ, हामीसँग चाहिँ प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ र यसैबीचमा यस प्रथम कपिलवस्तु व्यापार मेलाका सांस्कृतिक संयोजक आदरणीय दाजु मेरो प्यारो दाइ विकास भट्टराईको आगमन भएको छ। अगाडि आई परिचित भइदिनुको लागि यो दशौं दिनमा पनि हाम्रा दर्शक भगवानहरूमाझ परिचित भइदिनुको लागि सविनम्र अनुरोध गर्दछु। यसै गरी मैले सम्झन चाहन्छु, हामी माझमा अतिथिज्यूहरू आउने क्रम जारी छ। यस मेलालाई मुख्य प्रायोजक रूपमा गाई छाप डिटर्जेन्ट पाउडरले सहयोग गरेको छ भने टिकट प्रायोजक पनि गाई छापले नै सहयोग गर्नुभएको छ। कति आनन्दको यो मेला तपाईँलाई, हामीलाई मात्रै होइन, हरेक यहाँ आउने अतिथि पाहुनाहरूलाई, हरेक कलाकारहरूलाई पनि अनौठो र अचम्म अनि रमाइलो लाग्ने यो मेला। धेरैजनाले भनिसक्नु भएको छ, प्रथम कपिलवस्तु व्यापार मेला जस्तो त कुनै पनि पाएनौँ। धेरैजनाको यो कुरा, यो प्रतिक्रिया आइसकेको छ, किनकि सित्तैमा मेला हेर्न पाइयो, सरप लग्यो, फोहोर भएको कपडा गएर घर गएर धोयो, कति आनन्दको छ, घाम ताप्यो बस्यो, धेरै कुराहरू छ हामी माझमा। बालोद्यान जलपरी टिमको सिङ्गो यो व्यवस्थापन गरिरहनु भएको, चितवनबाट यो हाम्रो प्रथम मेलालाई सफल बनाउनको लागि आउनुभएको आदरणीय दाजु सखिल ओलीज्यूलाई मैले देखिरहेको छु, सम्झन चाहन्छु। त्यसै गरी हामी माझमा आजका राष्ट्रिय कलाकार को आगमन हुँदैछ भन्ने मैले जानकारी पाएको छु। केही बेरमा हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ र अब भने म तयारी अवस्थामा बसिदिनु हुनको लागि कन्टेस्टेन्ट नम्बर 8 अर्ना परियारलाई अनुरोध गर्दै आफ्नो प्रस्तुतिसँगै स्टेजमा निम्ताउन चाहन्छु। कन्टेस्टेन्ट नम्बर 7 अनुष्का थारू, एकपटक ताली बजाइदिनुहोस् त दर्शक भगवानहरू अनुष्काको लागि। ओके, अबको पालो नृत्यको स्वीकार्नुहोस्। हेलो, स्टेजमा चाहिँ अलिकति यो धुवाँ फाल्दिनँ है, त्यस पछाडि चाहिँ डान्स राख्ने, धुवाँ मौरी आएर चाहिँ डिस्टर्ब गरेको छ। सो त्यसै गरी भान्सा तथा आवास संयोजक, भान्सा तथा आवास सह संयोजक शारदा पोखरेलज्यूलाई मैले देखिरहेको छु, स्टेजमा आइपरिचित भइदिनु हुनको लागि म सविनम्र अनुरोध गर्दछु। कति खाजा मात्रै खुवाउने, एकपटक स्टेजमा आएर परिचित भइदिनुहोस् न, मिठो खाजा व्यवस्थापन गर्ने कसले रहेछ त्यो पनि चिन्न मन लाग्छ सबैलाई भन्दै अब हामी नृत्यलाई नै जोड्छौँ। धुवाँ फाल्ने कुरो थियो एकछिन, हुन्छ गीत बजाइदिनु होला।
हे भन आँखैको सनको कुरा बुझ्न सक्दैनौ यो मनको चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल सालो आँखैमा भइगयो कान्छा बस्दिन काखैमा। नै नै झम्के भोलि लाउँदिन नाकैमा। चटकेको चटकैले पारे मलाई चटनी, चिटको छमा पनिलाई नानी भित्रै अट्ने खुर्सानीको बिया, खुर्सानीको बिया, पेटभरि छिन छिन खुर्सानीको बिया, यसो हेर्छ चटकेले मुटु छिया छिया, पेटभरि छिन छिन खुर्सानीको बिया, यसो हेर्छ चटकेले मुटु छिया छिया।
हेलो, कस्तो लाग्यो हजुर? मन पर्यो भने ताली आफै बज्छ, मलाई थाहा छ। अलिकति अगाडि आइदिनु होला है। कमेन्ट सुन्छौँ हामी, कमेन्ट सुन्छौँ विजय सर।
ओके, आजको अनुष्काको प्रस्तुति चाहिँ बबाल लाग्यो मलाई है। एनर्जेटिक, इच एन्ड एभ्री बिटहरू चाहिँ छोपिरहेको थियो। Expression was good, step was good है। एनर्जी लेभल पनि बबाल। अलिकति मलाई चित्त नबुझेको कुराहरूको अगाडि अलि अगाडि आएर नाच्नु पर्ने, हजुरले ब्याक स्टेज मात्रै युज गर्नुभयो। अगाडिको फ्रन्ट स्टेज if use गरेको भए सुनमा सुगन्ध थपिन्थ्यो, बट it's okay. Dancing हो मेन डान्सिङमा चाहिँ खतरा छ। Best of luck for next round, thank you.
अनुष्काको performance and choreography एकदम राम्रो। तपाईँको एक्सप्रेसन, तपाईँको कन्फिडेन्ट लेभल एकदम राम्रोसँग खुलिरहेछ क्या, डे बाई डे एकदम त्यो लेभल अप भइरहेछ। तपाईँको फेसमा देखिन्छ तपाईँले कुन स्टेपलाई कसरी गर्नुपर्छ, कस्तो बडी ल्याङ्ग्वेजमा गर्नुपर्छ, सबैलाई सबै आइडिया छ। त्यो सबैको नलेज भएर पनि तपाईँको पर्फर्मेन्स एकदम राम्रो देखिन्छ कि। अनि तपाईँको ठ्याक्कै एउटा सानो मिस्टेक चाहिँ भेटाइहालेँ है मैले फेरि।
त्यो फर्स्टको घिन्ताङवाला बिटमा तपाईँको ठ्याक्क त्यो अफ बिट भएको थियो त्यहाँनिर। तपाईँले दुईचोटि कम्मर हान्नुभयो, फर्स्टमा घिन्ताङ गर्नुभयो मिलेन, पछि ठ्याक्क आएको थियो हो कि नै, मिस भएको थियो सुरुमा है। हो, त्यो सानो सानो कुराहरू ध्यान दिनु होला। अनि तपाईँको यो फर्म डान्स स्टाइल त हामीले देखिसकेको, तपाईँको प्लस अरू डान्स स्टाइल पनि हामीले देखेको छौँ। तपाईँ एउटा भर्सटाइल डान्सर हो, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। तपाईँले अब नेक्स्ट राउन्डमा इफ जानुभयो भने चाहिँ अझै डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू ट्राई गर्नुभयो भने चाहिँ एकदम राम्रो देखिन्छ, तपाईँको बडीलाई पनि सुट गर्छ। न आजको ओभरअल हेर्नुपर्दा चाहिँ एकदमै इम्प्रेसिभ, एकदम राम्रो लाग्यो मलाई।
Thank you sir. नमस्ते, मेरो नाम अनुष्का थारू हो। म पढ्ने विद्यालयको नाम युनाइटेड स्टुडेन्ट एकाडेमी हो। यदि मेरो नृत्य मन पर्यो भने भोटिङ नम्बर 07 मा भोट गरिदिनु होला। धन्यवाद।
यदि नृत्य मन पर्यो भने अनुष्का थारूको लागि तपाईँले कोड नम्बर 07 मा तपाईँले भोट गर्न सक्नुहुनेछ। दर्शक भगवानहरू, आजको दोस्रो दिनमा छौँ। आजका हामी सम्पूर्ण प्रतिस्पर्धीहरूका ती नृत्यहरू पस्किँदै गइरहेका छौँ। यसै बिचमा म एउटा नोटिसलाई जोड्न चाहन्छु। हामी माझमा आज यस मञ्चमा विभिन्न विद्यालयहरूको प्रस्तुति रहनेछ। त्यसैले मेरो हातमा केही लिस्टहरू परेका छन्। श्री बाणगङ्गा माध्यमिक विद्यालय परिवारबाट नृत्यको लागि आएको यो सिङ्गो टिम रहनु भएको छ र जति पनि सगरमाथा मावि, बाणगङ्गा मावि, चिल्ड्रेन प्याराडाइज मावि र जति पनि आजको लागि प्रतिस्पर्धामा यो कल्चर राउन्डतर्फको नृत्य लिएर आउनुभएको छ, सचिवालयमा हाम्रो सांस्कृतिक सहसंयोजक विकास भट्टराईजी हुनुहुन्छ, तपाईँले त्यहाँ सम्पर्क गरिदिनु होला। यो जति पनि हामी माझमा आजको नृत्य लिएर आउनुभएको छ, यो विद्यालय परिवारले सचिवालयमा सम्पर्क गरिदिनु होला। आजको दशौं दिनमा दर्शक भगवानहरूको उल्लासमय आगमन तपाईँका ती पवित्र पाइला यस महोत्सव स्थलभित्र प्रवेश गरिसकेका छन् भने कति प्रवेश गर्ने क्रममा हुनुहुन्छ। आउनुहोस्, आजको दिनलाई पनि हामी सभ्य र भव्य बनाउनको लागि तपाईँले हाम्रो साथ, हामीलाई तपाईँको साथ अत्यन्तै महत्त्वपूर्ण छ। किनकि आज यो मेला पहिलो मेला हुँदा पनि धेरै ठाउँहरूमा धेरैजनाले यो भनेको सुन्न पाइएको छ। प्रथम मेला पनि कति सभ्य भव्य, कति धेरै दर्शक भगवानहरूको साथ, धेरैजनाले धेरै ठाउँहरूमा जाँदा यो कुरा सुनाइरहनु भएको हुन्छ। किनकि तपाईँको उल्लासमा आगमन हामी अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईँको साथ सँगसँगै हामी यो दशौं दिनमा प्रवेश गरेका छौँ भने अबका बाँकी दिनलाई पनि यसै गरी साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त रहेका छौँ। राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ जसले मेलाको आयोजना गर्नुभएको छ, तपाईँ हाम्रो यो सामीप्यतालाई अझै कसिलो बनाउन पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। बिस्तारै उहाँहरूलाई पनि म परिचित गराउँदै जानेछु। सम्झन चाहन्छु मैले यसै बिचमा हामी माझमा थुप्रै संयोजक सहसंयोजकको रूपमा रहेर महत्त्वपूर्ण भूमिकाहरू दिइरहनु भएको छ। आफ्ना ती महत्त्वपूर्ण जिम्मेवारीहरूलाई बिर्सिनु भएको छैन। अतिथिज्यूहरू आउनुभयो भने पक्कै पनि जानकारी गराउनुहुनेछ। मैले बिस्तारै उहाँहरूलाई पनि आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। हामी माझमा मैले सम्झन चाहन्छु यति बेला यस मेलाको निर्देशकको रूपमा रहनु भएको छ श्री कृष्ण बहादुर कुँवरजी हुनुहुन्छ भने निवर्तमान अध्यक्ष हुमनाथ पौडेलज्यू रहनु भएको छ। सम्पर्क समन्वय समिति संयोजक तथा संरक्षक श्री टोपनारायण बेलबासीज्यू हुनुहुन्छ भने महासचिव श्री वासुदेव खनालज्यू रहनु भएको छ। सांस्कृतिक संयोजक तथा संस्थाका वरिष्ठ उपाध्यक्ष श्री शङ्कर भाट छेत्रीज्यू हुनुहुन्छ भने सहसंयोजक विकास भट्टराईज्यू हुनुहुन्छ। स्थल तथा स्थल संयोजक श्री माधव भाट छेत्रीज्यू हुनुहुन्छ भने आर्थिक तथा लेखा संयोजक तथा कोषाध्यक्ष श्री शालिग्राम आचार्यज्यू हुनुहुन्छ। भान्सा तथा आवास संयोजक तथा वस्तुगत उपाध्यक्ष श्री वेदराज नेपालीज्यू हुनुहुन्छ भने सहसंयोजक शारदा पोखरेलज्यू रहनु भएको छ। महिला समन्वय संयोजक तथा महिला उपाध्यक्ष श्री गीता पौडेलज्यू हुनुहुन्छ भने अतिथि सत्कार संयोजक सल्लाहकार श्री रेवता पौडेलज्यू हुनुहुन्छ। विज्ञापन तथा प्रायोजन संयोजक तथा सदस्य श्री सन्देश हुनुहुन्छ भने गिरिराज पौडेलज्यू हुनुहुन्छ भने टिकट संयोजक तथा लेखा संयोजक श्री विष्णु प्रसाद पौडेलज्यू हुनुहुन्छ। हामीलाई मौरीले डिस्टर्ब गरिरहेको छ।
नृत्य गर्ने भाइ बहिनीहरू पनि अलिकति डराउनु भएको छ, स्टेजमा मौरी फैलिरहेको छ, बिस्तारै हेरौँ कम हुँदै जानेछ। डान्स स्टार संयोजक श्री असीम कणेल छेत्रीजी हुनुहुन्छ भने प्रचार प्रसार संयोजक तथा सदस्य श्री विष्णु पाण्डेजी हुनुहुन्छ। व्यास पास व्यवस्थापन संयोजक श्री ज्ञान हरि न्यौपाने रामु हुनुहुन्छ भने छपाई संयोजक तथा सदस्य श्री गणेश अधिकारीजी हुनुहुन्छ। अनुगमन तथा मूल्याङ्कन संयोजक श्री अर्जुन पोखरेल हुनुहुन्छ भने दोलक बहादुर पछाइज्यू पनि रहनु भएको छ। खानेपनी तथा सरसफाई संयोजक श्री आत्माराम बेलबासेज्यू हुनुहुन्छ। दर्शक भगवानहरू, आजको दशौं दिनमा हामी आजका टप 8 भित्र पर्न सफल प्रतिस्पर्धी भाइ बहिनीको नृत्यलाई हामी जोड्दै गइरहेका छौँ। केही बेरमा तपाईँलाई नचाउनको लागि म त छँदैछु, साथमा चर्चित गायिका एलिना चौहान आउनुहुनेछ। तपाईँले पछिल्लो समय अत्यन्तै रुचाउनु भएकी गायिका, मन पराउने भएकी गायिका मायादेवी रङ्गशालामा पनि एलिना चौहान आउनुपर्छ है भनेर उद्योग व्यापार सङ्घ तपाईँले माग गरे अनुसार आज एलिना चौहानको प्रस्तुति रहने म जानकारी गराउन चाहन्छु। साथमा अत्यन्तै चर्चित लोक तथा दोहोरी गायिका सपना रोकाहाको पनि आज आगमन हुनेछ भने चर्चित लोक तथा दोहोरी गायक विक्रम परियारको पनि आगमन हुँदैछ। जानकारी गराउँदै अब भने हामी नृत्यलाई जोड्छौँ। नृत्यको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि शैलेश थारूलाई अनुरोध गर्दै आफ्नो प्रस्तुतिसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 7 अर्ना परियारलाई म आफ्नो प्रस्तुतिसँगै स्टेजमा आमन्त्रण गर्दछु। तर एकपटक ताली बजाइदिनु पर्छ है त। कन्टेस्टेन्ट नम्बर 8 अर्ना परियार आफ्नो प्रस्तुतिसँगै स्टेजमा आउँदै हुनुहुन्छ। अब अर्ना परियार स्टेजमा आउँदा खै भाइ बहिनीहरूको ताली बज्छ। आज त कस्तो जोसिला जोसिला भाइ बहिनीहरू आउनुहुन्छ, ससाना अनि अत्यन्तै यति धेरै साथ छ, हजारौँ दर्शकहरू हुनभन्दा आज यहाँहरूको साथ अझै बढी मिलेको मलाई महसुस भएको छ। एकपटक अर्णवको लागि ताली बजाइदिनुहोस् त नृत्य हेर्नको लागि। ओके, स्वीकार्नुहोस् अब भने नृत्य तपाईँहरूको लागि।
हेलो, मन पर्यो भने ताली त आफै बजिहाल्छ, मलाई थाहा छ। अर्णव अलिकति अगाडि आइदिनु होला त। हामी कमेन्ट सुन्छौँ, कमेन्टतर्फै लाग्छौँ। विजय सर, कमेन्ट सुन्छौँ।
ओके, अर्णवले आज first time I think culture try गरे होइन, त्यही माथि यो एकदम फास्ट बिटवाला झ्याउरे है, एकदम टफ हुन्छ, बट एटलिस्ट तिमीले एटेम्प गर्यौ, ट्राई गर्यौ, that is good point है, गुड थिङ। त्यही हो, कमेन्ट चाहिँ यो एकदम फास्ट बिट हुन्छ होइन, अलिकति तिम्रो उठ्ने बस्ने गर्दाखेरि अलिकति राम्रो देखेको थिएन, बट स्क्र्याचहरू भइरहेको थियो कि अलिक मिस भइरहेको थियो है, त्यसलाई ख्याल गर्नु। अनि यो कल्चर भनेको जति सक्दो it's just like river के, बग्नुपर्छ, बगेर नाच्नुपर्छ के कल्चर डान्स चाहिँ होइन। तिमी एकै ठाउँ बसेर नाचिरहेको थियौ, सो अलिकति फिल गरेर बगेर नाचेको भए अझै बेटर देखिन्थ्यो है, त्यसमा ध्यान दिनु। अदरवाइज ठिक छ, एटलिस्ट एटेम्प गर्यो। अर्णवले चाहिँ कल्चर सक्दैन सक्दैन भन्ने जुन मान्छेहरूलाई चाहिँ सक्दो रहेछ, एटलिस्ट ट्राई गर्दो रहेछ, त्यो प्रुभ गर्यो, त्यही नै ठुलो कुरा है त। ल Arnav, best of luck for next round, thank you.
धन्यवाद।
Okay, अर्णवको पर्फर्मेन्स आज different style, different form try गर्नुभयो, त्यो चाहिँ एकदमै that's great. तपाईँको फर्मभन्दा अलिकति डिफ्रेन्ट स्टाइल भएर पनि होला, जस्तो तपाईँ पहिला डान्स गर्नुहुन्थ्यो अरू फर्ममा त्यत्तिको चाहिँ खुल्न सकेन पर्फर्मेन्स, तर तपाईँले ट्राई चाहिँ गर्नुभयो, त्यो एकदमै ठुलो कुरा हो। ट्राई गर्नुभयो, नलेज लिनुभयो होइन। तर तपाईँले अलिकति ड्रेसमा अझै अझै काम गरेको भए अझै बेटर देखिन्थ्यो होला है, सायद ड्रेसमा चाहिँ अझै राम्रोसँग काम गर्नु होला। धेरै ठाउँमा कन्फ्युज देखिनु भयो, स्टेपहरू क्लियर खुलिरहेको थिएन होइन, त्यो चिजमा चाहिँ ध्यान दिनु होला है। नत्र ओभरअलमा एटलिस्ट तपाईँले ट्राई गर्नुभयो। मैले हिजोको दिनमा भनेको थिएँ अलिकति फास्ट गीतमा ट्राई गर्नु भनेर, फास्ट गीतमा ट्राई गर्नुभयो, त्यसको लागि चाहिँ म ह्याप्पी नै छु। सुधार्नु पर्ने कुराहरू चाहिँ सुधार्नु होला है त।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, मेरो नाम अरुण परियार हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम चिल्ड्रेन्स प्याराडाइज माध्यमिक विद्यालय हो। यदि हजुरहरूलाई मेरो नृत्य मन परेमा भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड रहेको छ 08। धन्यवाद।
यदि अर्णवको नृत्य मन पर्यो भने कोड नम्बर 08 रहेको छ, भोट गर्न सक्नुहुनेछ। र हामीसँग प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ अझै। आज हामी माझमा विद्यालयको प्रतिस्पर्धा कल्चर राउन्डमा नृत्य पस्किने भनेर चिटिक्क परेर आउनुभएको छ। र आज विद्यालय परिवारले पनि आजको मेलालाई प्रथम कपिलवस्तु व्यापार मेलालाई सफल बनाउनको लागि विभिन्न विद्यालयबाट भाइ बहिनीहरूलाई यो मेलाको अवलोकनका लागि यस मेला परिसरभित्र प्रवेश गराइदिनु भएको छ। यहाँहरूप्रति पनि उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। र अब भने हामी नृत्यलाई जोड्छौँ। हामी माझमा अतिथिहरू आउने क्रम जारी छ, बिस्तारैमा सम्झाउँदै जानेछु सबैलाई। र तपाईँ यस मेलाभित्र प्रवेश गरिसक्नु भएको छ। दिनभरि के थकान, तपाईँलाई भोक पनि लाग्न सक्छ। विभिन्न स्टलहरूमा ताजा परिकारहरू बनेका छन्। सम्झन चाहन्छु विभिन्न स्टल धनीज्यूहरू, जहाँ अन्य मेला महोत्सवमा भन्दा यस प्रथम कपिलवस्तु व्यापार मेलाभित्र रहेका स्टलहरूमा सुपथ मूल्यमा तपाईँलाई आवश्यक पर्ने घरेसी सामग्रीहरू, जाडोका ती लत्ता कपडाहरू, तपाईँलाई आवश्यक परेका ती सरसामानहरू, तपाईँका नानी बाबुहरूको लागि खेलाउनाहरू, नानी बाबुहरूको मनोरञ्जनका लागि ती झुलाहरू हामी सुपथ मूल्यमा यो मेला परिसरभित्र उपलब्ध गराइरहेका छौँ। त्यहाँ गएर पनि तपाईँ रमाउन सक्नुहुनेछ। स्टल परिसर गर्दै गर्दा आउँदा खाली आए पनि जाँदा आउँदा जसरी आउनुहुन्छ त्यसरी नजानु होला। म हरेक मेलाहरूमा, हरेक महोत्सवहरूमा यो भन्ने गर्छु, आउँदा जस्तो आउनु भएको थियो त्यस्तै जान चाहिँ अलिकति नहुन पनि सक्छ, जाँदा केही बोकेर जानुपर्छ घरमा भन्दै यति बेला भने हामी अर्को नृत्यलाई जोड्छौँ। तयारी अवस्थामा बसिदिनु हुनको लागि विविशा छेत्रीलाई अनुरोध गर्दै आफ्नो प्रस्तुतिसँगै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 11 शैलजा थारूलाई म आफ्नो प्रस्तुतिसँगै स्टेजमा निमन्त्रणा गर्दछु। एकपटक शैलजाको लागि हल्ला गरौँ त खै। अब नृत्य हेरेपछि झनै हल्ला गर्नुपर्छ है त।
Sustaining the nation.
अरे बबे सौडी ए चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै न्युरेउला म मायालु, तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्, ए बरिलै उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्, ए बरिलै देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। मन्द मन्द हावामा सुगन्ध तिम्रै छ, छौ कि नजिकै जस्तो। पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्, ए बरिलै उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्, ए बरिलै।
हेलो, जता जता रमाइलो हुन्छ त्यतै त्यतै धाउन मन लाग्छ, जता जता रमाइलो हुन्छ त्यतै त्यतै धाउन मन लाग्छ। दुःख भयो होइन, चुन्नी लिएर आउनु, अगाडि आउनु न, थोरै अगाडि आउनु है।
जता जता रमाइलो हजुर त्यतै त्यतै धाउन मन लाग्छ, नआऊ नआऊ भन्दा पनि आउन मन लाग्छ। विजय सर, यस्तो राम्रो नाच्ने देख्दा त मलाई पनि ठ्याक्कै यस्तै छोरी पाउन मन लाग्छ, के गर्ने होला? कमेन्ट सुन्छौँ।
ओके, शैलजा थारू है, एकदमै well choreograph, well executed, background dancer पनि युज गर्नुभयो, त्यो पनि एकदम राम्रो देखिरहेको थियो। ड्रेसमा राम्रोसँग म्याच गराउनु भयो, तपाईँले आफूलाई चाहिँ हराउनु दिनु भएन त्यहाँनिर, तपाईँ आफू पनि देखिनु भयो। मेन हाइलाइट हुने भनेको तपाईँ हो। तपाईँको कोरियोग्राफरले स्मार्टली वर्क गर्नुभएको छ। स्टार्टिङ ग्राउन्डबाट सुरु गर्नुभयो, that was very good. तपाईँको एक्टिङको टाइमिङ अनि त्यो तपाईँले सानो सानो बिट पनि छोपिराख्नु भएको थियो कि डान्समा, एकदमै राम्रो लाग्यो। सानो एउटा मसिनो बिट थियो, यस्तो कम्मर हान्ने बिट थियो, तपाईँले ठ्याक्क त्यहाँनिर त्यो बिट पनि छोड्नु भएन, त्यो एकदम राम्रोसँग छोप्नुभयो। बिचमा लाठीको पनि युज गर्नुभयो, लाठी डान्स पनि अलिकति देख्न पाइयो, that was very good. त्यो एकदम वाउ फ्याक्टर थियो यो होल एक्टमा। तपाईँको त्यो सबभन्दा एकदम त्यो बडी ल्याङ्ग्वेज यस्तो छ कि त्यो जुन फर्म गर्दा पनि कस्तो राम्रो सुहाउँछ कि तपाईँलाई। तपाईँको कल्चर फर्म पनि हेरेको छ हामीले, मोडर्न पनि हेरेको छ, अनि फेरि आज यो फर्म, तपाईँको त्यो बडी ल्याङ्ग्वेज एकदम राम्रो सुट गर्छ। यसलाई चाहिँ अझै निखार्दै निखार्दै जानुभयो भने तपाईँलाई हामी एक दिन ठुलो स्टेजमा देख्छौँ जस्तो लाग्छ। नेपालको ठुलो ठुलो रियालिटी सोमा पनि तपाईँ ट्राई गर्नुभयो भने चाहिँ तपाईँ सक्नुहुन्छ जस्तो लाग्छ। तपाईँमा त्यो कन्फिडेन्स देखिन्छ क्या त्यहाँनिर, तपाईँको मेहनत पनि छ। ओभरअलमा हेर्दाखेरि एकदम राम्रो लाग्यो। एउटा मात्रै सजेसन चाहिँ के दिन्छु भन्दाखेरि स्टेपहरू चाहिँ धेरै रिपिटेड नराख्ने है। जस्तो तपाईँले दुईचोटि तिनचोटिसम्म सेम स्टेप त्यो रिपिट भइरहेको थियो, त्यसलाई चाहिँ ख्याल गर्नु है त, किनकि त्यसमा पनि अरू पनि भेरिएसन देखाउन सकिन्छ क्या त्यहाँनिर, त्यसमा चाहिँ काम गर्नु। तर ओभरअलमा हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
Thank you sir.
हस्, thank you.
Check. शैलजाको आजको पर्फर्मेन्स आउटस्ट्यान्डिङ, दामी थियो है। अलवेज न्यू न्यू लिएर आएको हुन्छ। आज प्लस सेम त्यो म्युजिक भिडियो जस्तो टाइपको थियो नि, त्यही भाइब्स आहा हामीलाई होइन, सेम त्यही देख्न मिल्यो। राम्रो छ, जो मेहनत गर्छ, सानो सानो बिटहरू प्रपहरू युज गर्छ। तिम्रो कोरियोग्राफरलाई चाहिँ तिमीलाई भन्दा बढी म उहाँलाई रेस्पेक्ट गर्छु कि, किन त उहाँको मेहनतले नै यहाँनिर तिमीलाई सुनमा सुगन्ध थप्ने चाहिँ उहाँले गरिराख्नु भएको छ। आज फ्री राउन्ड हो, आज यत्तिकै अरू पार्टी जस्तो यति मजा नाच्दै नै हुन्थ्यो नि, बट उहाँले चाहिँ मेहनत गर्नुहुन्छ कि होइन, फ्रीको बेला पनि छोड्नुहुन्न क्या, आफ्नो 100% दिनुहुन्छ। सो प्राउड अफ you हाम्रो जुना बहिनीलाई। प्लस तिमी त, तिम्रो के कुरा गर्ने, तिमी त खत्रै हो है। Best of luck, thank you.
Thank you sir. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम चाहिँ शैलजा थारू, म बाणगङ्गा 2 कपिलवस्तु पिप्रामा बसोबास गर्दछु। मेरो विद्यालयको नाम ज्ञानपुञ्ज बोर्डिङ स्कुल हो। म कक्षा 8मा छात्र हो। हजुरहरूलाई मेरो नृत्य मन परेको छ भने मलाई भोट गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 11। धन्यवाद।
भोटिङ कोड रहेको छ 11। पक्कै पनि मन पर्यो भने शैलजाको नृत्य भोट गर्न सक्नुहुनेछ। र दर्शक भगवानहरू, आजको दशौं दिनमा मैले तपाईँलाई धेरै कुराहरूको जानकारी गराइसकेको छु। आज स्टेजमा को आउँदै हुनुहुन्छ केही बेरमा त्यो पनि मैले जानकारी गराइसकेको छु। फेरि पनि नोटिस गराउन चाहन्छु, आज यो स्टेजमा तपाईँलाई नचाउनको लागि चर्चित उनै चर्चित लोकप्रिय गायिका अलिना चौहानको आगमन हुनेछ भने चर्चित लोकप्रिय गायक लोक तथा दोहोरी गायक विक्रम परियारको आगमन हुनेछ भने चर्चित लोक दोहोरी गायिका सपना गाहाको पनि आगमन भइसकेको छ। अबको केही बेरमा हामी देख्न पाउनेछौँ यो स्टेजमा तपाईँको पनि नाच्ने पालो आउनेछ। अब हामीसँग केही प्रतिस्पर्धीहरू बाँकी हुनुहुन्छ, उहाँहरूको नृत्यलाई जोड्दै जानेछौँ। यसैबिचमा मैले सम्झन चाहन्छु कृषि वन तथा जडीबुटी संयोजक श्री दीपक पन्थीज्यू, बाल उद्यान संयोजक श्री रविन्द्र अर्यालज्यू, शान्ति सुरक्षा संयोजक जसले हामीले लिएको समयभन्दा पनि केही समय ढिला हुन्छ। दर्शक भगवानहरूको मायाले र साथले गर्दा 8 बजेसम्मको समयलाई कहिले हामी 9:30 पनि बजाउँछौँ। अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। शान्ति सुरक्षा संयोजक श्री सन्तोष मरासिनीज्यू हुनुहुन्छ, सल्लाहकार संयोजक श्री तुलसी प्रसाद अर्यालज्यू हुनुहुन्छ।
सम्झँदै जानेछु, हामी माझमा थुप्रै सहयोगी हातहरू हुनुहुन्छ, विभिन्न स्टल धनीज्यूहरू, सिंहको बाल उद्यानको टिम, त्यसै गरी मिडिया पार्टनरको रूपमा हामीलाई दिनहुँ हाम्रा गतिविधिहरूलाई कोही दिनहुँ मेला आउन नभ्याउने, यो परिसरभित्र प्रवेश गर्न नभ्याउने अत्यन्तै व्यस्तताको बावजुद पनि कति आउनुहुन्छ, कति भ्याउँदै नभ्याएको समयमा देशभन्दा बाहिर हुनुहुन्छ, कपिलवस्तुभन्दा बाहिर हुनुहुन्छ भने यी गतिविधिहरूलाई उहाँहरूमाझ पुर्याउनको लागि अझै महत्त्वपूर्ण भूमिका खेल्ने सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई पनि म यहाँबाट सम्झन चाहन्छु। यसैबिचमा हामी अर्को नृत्यलाई जोड्न गइरहेका छौँ। तयारी अवस्थामा बसिदिनु हुनको लागि कन्टेस्टेन्ट नम्बर 13 सन्ध्या परियारलाई अनुरोध गर्दै यति बेला आफ्नो प्रस्तुतिसँगै म स्टेजमा निम्ताउन चाहन्छु। कन्टेस्टेन्ट नम्बर 12 विविशा छेत्री। सानो मान्छेको जोस ठुलो छ, अझै सानो नानी बाबुहरूको ठुलो हल्लाले गर्दा मलाई लाग्छ आज विविशाभित्र केही फरकपन पनि छ। एकपटक हल्ला गरिदिनुहोस् त खै विविशाको लागि। है के हामी नृत्यतिर नृत्य हेर्छौँ, स्वीकार्नुहोस् अहिलेलाई भने विविशाको नृत्य।
बेला बेला चुप्प गर, मनको माया फुक्क गर। ओए बेला बेला चुप्प गर, मनको माया फुक्क गर। मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीलाई धोका दियो भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, ओए कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु। इन्सपेक्टर आशेसँग डराउँदिन कसैसँग, इन्सपेक्टर आशेसँग डराउँदिन कसैसँग। मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीलाई धोका दियो भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, ओए कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु। कि त मर्छु कि त मार्छु।
हेलो, तिमीले धोका दियौ भने मा कसम, तिमीले धोका दियौ भने मा कसम, नभाँचिने कम्मर पनि भाँचौँ भाँचौँ लाग्न थाल्यो, नभाँचिने कम्मर पनि भाँचौँ भाँचौँ लाग्न थाल्यो। यस्तै माया हो भने त अझै सयौँ वर्ष बाँचौँ बाँचौँ लाग्न थाल्यो। यति सानै मान्छे यति राम्रो नाचेको देख्दा मलाई पनि नाचौँ नाचौँ लाग्यो। अनि तपाईँलाई लाग्यो कि लागेन त? ओके, कमेन्ट सुन्छौँ Vijay sir.
Shailaja, oh my god, day by day, day by day तिम्रो, सरी बिबिसा, सरी बिबिसा छेत्री है, डे बाई डे तिमीले हामीलाई यति धेरै सरप्राइजिङ गरेका छौ नि। जुन स्टार्टिङको जुन बिबिसा र अहिलेको बिबिसा, जस्तै दुईवटा दिनदेखि होइन, डे बाई डे यिनले बेस्ट पर्फर्मर लिएर गइरहेको छौ। आज हेर त तिम्रो यति सानो मान्छेले मैले फर्स्टमा आइटम गरेको खास सुहाउँथेन क्या, बट तिम्रो एक्सप्रेसनले, तिम्रो बडी मुभले यस्तो सुहाएको छ। यति सानो मान्छेले आइटम डान्स गरेको मैले अहिलेसम्म देखेको छैन, बट तिमी त एकदम आइटम डान्समा पनि फिट हुँदो रहेछौ। अनि मलाई एउटा कुरा सोध्न मन लाग्यो सोनुलाई, हाम्रो कोरियोग्राफरलाई, जो हाम्रो अक्षय साहबको जुन थियो नि त्यो थिम, त्यो थियो लाइक, अनि तिमीले गेस गरेर प्रिडिक्सन गरेर यता बस्नुहुन्छ भन्ने भएको कि उसले आफै? ओके ओके, त्यही त म पहिल्यैदेखि होइन सरहरूलाई हाम्रो म्यामहरूलाई बस्नु हजुरको लागि छ भने जस्तै थियो कि टाइपको त्यो पहिले सल्लाह गरेर जस्तो देखिएको थियो। बिबिसा आजको पर्फर्मेन्स चाहिँ तिमीले स्टेजमा आगो लगाइदिइसकेको छौ, एक्सप्रेसन बबाल, एनर्जी लेभल बबाल थियो है। ओके, बिबिसाको सपोर्टर पनि आएर होला आज है, यस्तो राम्रो भएको। बिबिसालाई विनर गराउने हो त? ओके, यस्तै गर्दै जाऊ, 100% विनर हुन्छ है, because भगवान्ले हेर्नुहुन्छ कि तिमीलाई है।
Okay sir, thank you.
Okay, thank you.
Okay, Bibisa Chhetri आजको होल पर्फर्मेन्स हेर्नु पर्दा चाहिँ सरले भन्नुभयो जस्तै सानो सानो नानीहरूलाई त्यो आइटम डान्स गरेको खासै त्यति सुइटेबल नभए जस्तो देखिन्छ, तर तपाईँको एक्सप्रेसनले, तपाईँको बडी ल्याङ्ग्वेजले गर्दा त्यो एकदमै बेटर देखिएको थियो आज। तपाईँको एक्सप्रेसन एकदमै किल्लर छ कि तपाईँ चाहिँ एक्सप्रेसन क्विन भन्न रुचाउँछु म चाहिँ। तपाईँको एक्सप्रेसनलाई बिट गर्न सायदै कसैले यहाँ सक्छ जस्तो मलाई लाग्दैन। तपाईँको त्यो कन्फिडेन्ट लेभल कस्तो यस्तो इन्जोय गरेर डान्स गर्नुहुन्छ कि अगाडिको मान्छेलाई पनि कस्तो नाचौँ नाचौँ टाइपले नाचिदिनुहुन्छ क्या तपाईँ है। बिचमा कता कता अलिकति आई कन्ट्याक्ट अलिकति तल तल भइरहेको थियो, त्यस्तो धेरै तल नहेर्नु होला होइन, नत्र अल ओभरमा हेर्नु पर्दा चाहिँ अघिल्लो राउन्डहरूमा डिफ्रेन्ट स्टाइल ट्राई गर्नुभएको थियो, आज फेरि डिफ्रेन्ट स्टाइल ट्राई गर्नुभयो, त्यसमा पनि तपाईँले बेटर गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you.
Okay sir. Okay sir.
Plus तपाईँको कोरियोग्राफरलाई पनि धेरै धेरै thank you, plus यता तपाईँको सपोर्टरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। Thank you so much हजुरहरूलाई पनि। ओभरअलमा भन्नुपर्दा चाहिँ I loved it and I will give you 2 star.
Thank you sir. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्ते सबैजनालाई, मेरो नाम बिबिसा छेत्री हो। म कक्षा 4 की छात्रा हुँ। मेरो विद्यालयको नाम पारिजात माध्यमिक विद्यालय हो। यस विद्यालयमा 700 जना स्टुडेन्ट पनि छन्। हजुरहरूलाई यदि मेरो डान्स वा नृत्य राम्रो लागेमा भोट दिएर सहयोग गरिदिन सक्नुहुन्छ। मेरो कोड नम्बर रहेको छ 12।
बिबिसा छेत्रीको नृत्य मन पर्यो भने भोट गर्न सक्नुहुनेछ। कोड नम्बर 12 रहेको छ 12। पक्कै पनि आज अत्यन्तै हौसला पनि प्रदान गरिरहनु भएको छ। बिबिसाको साथीहरू आउनु भएको छ आज बिबिसाको लागि भनेर यो समय छुट्याइदिनु भएको छ। सम्मान छ उहाँहरूप्रति पनि। अहिले बिबिसा जस्तै नाच्नुपर्छ है त, यता आएर हजुरहरू पनि नचाउँछु। नाच्नुहुन्छ? नाच्ने हो? आमामामा, मल्टी ट्यालेन्ट। आजको दसौँ दिनमा छौँ। दर्शक भगवानहरू, हामीसँग अब प्रतिस्पर्धी साथीहरू दुईजना मात्रै हुनुहुन्छ। लगत्तै आज हामी माझमा विद्यालयको प्रतिस्पर्धामा कल्चर राउन्डमा ती नृत्यहरू प्रस्तुत गर्नेछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै रमाइलो गरिरहनु भएको थियो। साथ हौसला सपोर्टको लागि एकदमै आभारी छौँ सँगै विद्यालय परिवार साना नानी बाबुहरूप्रति पनि। र अब हामी यो स्टेजमा तयारी अवस्थामा बसिदिनु हुनको लागि आयुष्मा खनाललाई अनुरोध गर्दै आफ्नो प्रस्तुतिसँगै म स्टेजमा निम्ताउन चाहन्छु कन्टेस्टेन्ट नम्बर 13 सन्ध्या परियार स्टेजमा नृत्यसँगै निम्ताउन चाहन्छु। एकपटक ताली बजाइदिनुहोस् त सन्ध्या परियारको लागि। सिकानुहोस् सबको नृत्य तपाईँहरूको लागि।
फुलधाराको पानी छिर्यो खुली
मेसीको फ्यान म हुँ बादशाह, हामी को परो तिमीलाई थाहा छ, हाम्रो सिरैमा भगवानको हात छ। पहिला जिस्काउँथ्यो हामीलाई गाउँले भन्दै, अहिले गाउँलेले इन्डस्ट्री हाँक्छ।
धाराको पानी छिर्यो खोले बगर, यो छोरी भमर झैँ उडी जाला हो र नसर। धाराको पानी छिर्यो खोले बगर, यो छोरी भमर झैँ उडी जाला हो र नसर।
एक कान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदेऊ थर। एक कान्छी कता हो घर, तिम्रो नाम अनि ठेगाना बताइदेऊ थर। बताइदेऊ तिम्रो नाम अनि थर, सोझो केटो गर्दिन धाँधली म। तिमी स्वर्गको अप्सरा धरतीमा झऱ्यो भने खड्काजी परे तिमीलाई कहाँ छाडिन्छ। हो बासै हो बासै, कति राम्रो देखेको मेरी बासै। तिमीलाई देखेपछि मेरो पनि मन बटारियो अनि रोकिएला जस्तो भयो सासै। हामी पनि परेनौ है झातपात, आइदिउँला घरैमा हात माग्न। यो गोर्खाली ठिट्टोले यहाँ टेसी आँट्यो आँट्यो हेर जान्दैन हार मान्न।
धाराको पानी छिर्यो खोले बगर, यो छोरी भमर झैँ उडी जाला हो र नसर। धाराको पानी छिर्यो खोले बगर, यो छोरी भमर झैँ उडी जाला हो र नसर।
मलाई तिम्रो।
हेलो, कस्तो लाग्यो? अलिकति अगाडि आइदिनु है त। कस्तो लाग्यो हजुर? खै त सन्ध्याको नृत्य मन पर्नेको ताली सुनाउ त। ओके, कमेन्ट सुन्छौँ विशाल सर।
ओके सन्ध्या, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो भन्नु त, पर्फर्मेन्स कस्तो गरे जस्तो लाग्यो?
राम्रो।
राम्रो गर्नुभयो। बिर्सिनु भयो कि नै कतै?
नै, एक ठाउँ मिस्टेक भयो।
बिर्सिनु भएन, एक ठाउँ मात्रै। तर तपाईँको डान्समा धेरै ठाउँ कन्फ्युजन देखिरहेको थियो है। तपाईँको त लिपसिङको पार्टमा लिपसिङ गर्दै त्यो बडी मात्रै मुभ भयो कि एकदमै डान्स चाहिँ कम भयो एकदम। कोरियोग्राफी तपाईँले बिर्सिनु भयो कि खै के हो, कोरियोग्राफी नै यस्तै थियो कि त्यो मलाई थाहा भएन। तर हेर्दाखेरि चाहिँ तपाईँको फेसमा एकदम धेरै कन्फ्युजन देखिरहेको थियो कि। फर्स्ट सेक्सन स्टार्टिङ गर्नुभयो त्यहाँनिर यहाँसम्म त्यो बिट ड्रप आउँदासम्म चेस्ट पप हान्दासम्म एकदम राम्रो गइरहेको थियो, एनर्जी लेभल डान्सिङ वाइज पनि राम्रो। अब लेभल अप हुँदै जान्छ है भन्दै त्यो एकदम एक्सपेक्टेसन हाई राखिरहेको थिएँ, तर फेरि बिचमा लो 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 हुँदै गयो क्या। त्यो कोरियोग्राफी तपाईँले बिर्सिनु भयो कि यस्तै हो त्यो I don't know. एकदमै धेरै कन्फ्युजिङ देखिनु भएको थियो। लिपसिङ पनि धेरै ठाउँमा छोड्नु भयो तपाईँले, कुनै ठाउँमा गर्नुभयो कुनै ठाउँमा गर्नु भएन, त्यो कुराहरू ध्यान दिनु होला। एनर्जी लेभल्स फर्स्टमा त राम्रो छ, तर पछि त्यो फेसमा देख्यो तपाईँ कन्फ्युज हुने बित्तिकै तपाईँको एनर्जी पनि डाउन भएको जस्तो देखियो कि त्यहाँनिर। त्यो चिज चाहिँ देखिन भएन है। तयारी चाहिँ अझै गर्ने, जस्तै हामीले फ्री राउन्ड किन दिन्छौँ भन्दाखेरि अब आफ्नो फर्म अथवा अझै बेस्ट गरेर आउँछन् होला भनेर हामी त्यसरी दिने हो नि त फ्री स्टाइल राउन्ड। तर त्यो तयारी कम देखियो कि एकदमै। फ्री स्टाइल भनेर यत्तिकै पहिला नाच्छु गीतमा नाच्छु भन्नुहुन्छ धेरैजनाले, त्यस्तो पनि गर्नु भएन। तपाईँले आफ्नो तर्फबाट गर्नुभएको नो डाउट, तर आज तपाईँ अलिकति कन्फ्युजन देखिनु भयो है। स्टेप त बिर्सिनु भयो नि एक ठाउँ होइन, बिर्सिनु भयो कि नै?
हजुर।
हो, ठ्याक्क त्यो तपाईँले एक्सेप्ट गर्नुभयो, त्यो पनि राम्रो कुरा हो। यो सबै कुराहरूलाई चाहिँ एकचोटि फेरि ध्यान दिएर मजाले तपाईँ सक्नुहुन्छ, मलाई त विश्वास छ तपाईँ सक्नुहुन्छ। I don't know तपाईँ किन कन्फ्युज देखिनु भयो। गुड लक भन्न चाहन्छु अहिलेको लागि चाहिँ है।
Thank you sir.
Okay Sandhya, it's okay. नयाँ फर्म, न्यू फर्म ट्राई गरेको थियो, हिपहप फर्म है, एकदम गाह्रो हुन्छ खासमा है। तिमी चाहिँ कल्चर आइटम नाच्ने मान्छे, first time hip hop try गर्यो, that is good होइन। सरले भने जस्तै मलाई पनि सेम सेम फिल भएको थियो। मैले चाहिँ एउटा advice, it's not a bad comment, यो एडभाइस मात्रै हो। जब हामी हिपहप डान्स गर्दाखेरि तिम्रो बाल लङ छ नि त होइन, त्यसलाई कि त बाटेर आउनु पर्थ्यो कि त क्याप लगाएको भए यस्तो बवाल देखिन्थ्यो। जस्ट यति next time if hip hop गर्दा लगाएको भए हेयरलाई पनि अलिकति काम गर्नु, अदरवाइज एनर्जी लेभल ठिक थियो। अरू त सरले सबै भनिसक्नु भएको छ। Best of luck.
Thank you sir. नमस्कार, मेरो नाम सन्ध्या परियार हो। म बाणगङ्गा 8 लौगाईमा बस्छु। म कक्षा 11मा अध्ययनरत छात्र हुँ। मेरो क्याम्पसको नाम श्री बाणगङ्गा बहुमुखी क्याम्पस रहेको छ। यदि हजुरहरूलाई मेरो नृत्य मनपर्छ भने कोड नम्बर 13मा भोट राखिदिनु होला। धन्यवाद।
सन्ध्या परियारको नृत्य मन पर्यो भने तपाईँले कोड नम्बर 13 भोट गर्न सक्नुहुनेछ। र र अब हामीसँग आजका अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ आयुष्मा खनाल, तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यसैबीचमा मैले सम्झन चाहन्छु, हाम्रा यस मेलाका संयोजकज्यूहरू हुनुहुन्छ, बिस्तारै मैले बीचबीचमा सम्झँदै जानेछु। पार्किङ संयोजक श्री प्रेम नेउपानेजी हुनुहुन्छ, विद्युत लाइट तथा साउन्ड सिस्टम संयोजक श्री भोजराज भट्टराईज्यू, मिडिया परिचालन संयोजक श्री हरि घिमिरेज्यू, स्वास्थ्य संयोजक तथा संस्थापक सदस्य श्री सुन्दराचार्यज्यू, शैक्षिक सङ्घ संस्था संयोजक श्री कुलराज पौडेलज्यू, स्वयंसेवक परिचालन संयोजक श्री विष्णु प्रसाद पौडेलज्यू, यातायात संयोजक श्री ज्ञान बहादुर नेपालीज्यू, सञ्चार इन्टरनेट संयोजक श्री मनोहर योगीज्यू, कानुन परामर्श संयोजक तथा कानुनी सल्लाहकार श्री मिन प्रसाद पोखरेलज्यू।
कलाकार आउने बेला टोकिहाल्छ, एकछिन ब्रेक गरेर म्युजिक
एउटा नृत्य छ न त
एकछिनपछि
अन्तिम
टोक्यो भने अनि
यति बेर नाचिरहनु एउटा
ऊ चाहिँ चाको पार लाग्यो क्या त्यहाँ, हटाउनु पर्यो के
एउटा नचाउनु फेरि गरिदिउँला। टोक्यो भने यो धुवा अझै हानिदिनु अरे है। मौरी यतै बस्न लाग्यो कि खै, म राम्रो देखेर हो कि विकास दाई राम्रो देखेर हो कि खै थाहा भएन। विकास दाई म राम्रो मानेर पनि होला कि मौरी आएको, चिन्ता नगर्नुहोस्। हामी माझमा आज के चर्चित गायिका सपना रोकाहाको पनि आगमन भइसकेको छ। केही बेरमा उहाँको प्रस्तुतिलाई जोड्नेछु भन्दै आजका डान्सिङ स्टार मध्येका सहभागी हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरूमध्ये आजको अन्तिम प्रस्तुति कन्टेस्टेन्ट नम्बर 14 आयुष्मा खनाललाई म आफ्नो प्रस्तुतिसँगै स्टेजमा निम्ताउँदछु। एकपटक आयुष्माको लागि हल्ला र ताली चाहियो है त कपिलवस्तुको। यति तालीले पुग्छ? खै ताली बजाइदिनुहोस् त एकपटक आयुष्माको लागि है के। यति भयो भने पुग्छ होला सानो मान्छेलाई होइन, नाचेर पछि फेरि बजाउनु पर्छ हो कि। अहिलेलाई भने नृत्य स्वीकार्नुहोस्।
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, तेरो जाला नत्र भने यतिकै रहिदिए, तेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
कति हो तिम्रो जवानीको दाम, म किनिदिन्छु बालै फरेर। के साह्रो मिठो तिम्रो कपालको बास्ना हरर।
सानी सानी थिए हिजो आज ठुली भए म, सानी सानी थिए हिजो आज ठुली भए म, तनेरीको नजर सामु रहर लाग्दी भए म, तनेरीको नजर सामु रहर लाग्दी भए म, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। गोरु गोरु यो गालामा मेरो लाली चढ रे, गोरु गोरु यो गालामा मेरो लाली चढ रे, इन्द्रेणीको सात रङ्ग यो बदनमा चढ रे, इन्द्रेणीको सात रङ्ग यो बदनमा चढ रे, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, तेरो जाला नत्र भने यतिकै रहिदिए, तेरो जाला
हेलो, कस्तो लाग्यो हजुर? अगाडि आइदिनु होला है त, आयुष्मा अगाडि आइदिनु होला। आयुष्माको जवानी किन्ने कोही हुनुहुन्छ र यतातिर? खै कोही हुनुहुन्छ भने हात माथि गर्नुहोस् त। हाम्रो आयुष्माको जवानी किन्ने हुनुहुन्न अरे। बेचिदिन्थे यो जवानी किन्ने कोही नभएपछि के बेच्नु होइन? कमेन्ट सुन्छौँ हामी, विजय सर कमेन्ट सुन्छौँ।
ओके, यसमा ठिक छ, एनर्जी वाइज ठिक छ है। गीत सिलेक्सन मलाई राम्रो लाग्यो, सानो सानो बिट पनि जस छोप्ने ट्राई गरिरहेको थियो। ओभरअल ठिक छ। अब यहाँसम्म आइपुग्नु भएको छ है, धेरै कुरा सिकिसक्नु भएको छ, you know how to dance भनेर। मेरो लागि चाहिँ ठिक छ। अब जनताहरूलाई कस्तो लाग्यो, उहाँहरूलाई राम्रोसँग भोट मागिदिनु होला। All the best, thank you.
Okay, आयुष्माको performance different स्टाइलमा देख्न पाइयो आज फेरि अघिल्लो राउन्डहरूभन्दा। नयाँ फर्म ट्राई गर्नुभयो। यो आइटम डान्स गर्नुभएको थियो कि नै पहिला?
नै।
गर्नुभएको थिएन है। जस आज एटेम्प गर्नुभयो, कोरियोग्राफरले पनि जस नयाँ फर्म दिनुभयो, तपाईँलाई नयाँ तरिकाले देखाउने ट्राई गर्नुभयो, that was very good. तपाईँको एनर्जी लेभल राम्रो गइरहेको थियो, तर बिचमा एकदम अप डाउन अप डाउन भयो है। अनि अर्को कुरा एकदम ध्यान दिनुपर्ने, तपाईँले I contact एकदम अलिक भुइँमा हेर्नुहुन्छ क्या तपाईँले धेरै है। तपाईँ यति अगाडि आइसकेपछि त्यहाँ हेर्ने होइन, ठ्याक्क अगाडि हेरेपछि अडियन्सलाई हेर्नुपर्छ है, नत्र तपाईँको त्यो फेसियल एक्सप्रेसनै देखिन्न क्या, तपाईँ हाँस्नु भएको छ के गर्नुभएको छ त्यो अलि त्यति खुल्दैन कि राम्रोसँग।
Okay sir.
त्यही भएर I contact एकदम इम्पोर्टेन्ट हुन्छ डान्स गर्दाखेरि। अर्को भनेको तपाईँको, अनि मैले धेरै पटक भनिसकेँ, तपाईँलाई मात्र नै अरूलाई पनि भन्ने गर्छु, एक्सप्रेसन चाहिँ त्यो म्युजिक सेक्सनमा चाहिँ एक्सप्रेसन धेरैजनाको हराइरहेको छ कि। लिपसिङको पार्टमा चाहिँ एकदम 100% वाउ दिने, अनि त्यहाँको त्यो म्युजिकको पार्ट आउने बित्तिकै त्यो एक्सप्रेसन पुरै हराउँछ कि, त्यो डल देखिन्छ कि। त्यही भएर त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। तर ओभरअलमा एकदम राम्रो लाग्यो, नयाँ फर्म ट्राई गर्नुभयो, त्यसको लागि तपाईँलाई thank you so much, plus कोरियोग्राफरलाई पनि thank you. अब नेक्स्ट राउन्डमा जानुभयो भने चाहिँ अझै बेटर गर्दै जानु होला भन्न चाहन्छु।
Okay sir.
हस्।
सम्पूर्णमा नमस्ते, मेरो नाम आयुष्मा खनाल, म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम चिल्ड्रेन्स प्यारा इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय हो। मेरो नृत्य मन परेमा हजुरले भोट गर्न सक्नुहुन्छ। भोटको नम्बर रहेको छ 14। धन्यवाद।
यदि तपाईँलाई पनि आयुष्मा खनालको नृत्य मन पर्यो भने कोड नम्बर 13 14मा तपाईँले भोट गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण टपेटभित्रका प्रतिस्पर्धी साथीहरूको नृत्य हामी सकिसकेका छौँ। अब हामीलाई यो मञ्च व्यवस्थापन गर्नुपर्नेछ। केही समस्या आइरहेको छ, यतातिर मौरी आएर सताएको छ। अब यो मौरी चाहिँ त्यता चौरतिर पठाउनुपर्छ। केही बेर हामी यो कार्यक्रमलाई 5 मिनट ब्रेक गर्नेछौँ। सुनिल सर के छ? ठिक छ नि? ह्यान्डसम स्वयंसेवकको भाइहरू कृपया स्टेज निराइदिनुहोला। त्यसै गरी आफ्नो जिम्मेवारीहरू वहन गर्नुभएको छ। अत्यन्तै यो माहौलमा यो प्रथम कपिलवस्तु व्यापार मेलाको दसौँ दिनसम्म आउँदै गर्दा तपाईँहरूको साथ छ, सहयोग छ र आज दसौँ दिनमा पनि हामी सफल बनाउनको लागि जुटिरहेका छौँ। यतातिर केही समस्या आएको छ। स्टेजमा हाम्रा सम्पूर्ण स्वयंसेवकका भाइहरूले हामी स्टेजमा आमन्त्रण गर्दै हाम्रो साउन्ड सिस्टम प्राविधिक मित्रलाई 5 मिनट गीत उठाइदिएर चाहिँ यसो हाम्रो त्यतिन्जेलसम्म तपाईँले आवश्यक पर्ने घरायसी सामग्रीहरू किनमेल गर्न सक्नुहुनेछ। भोक लागिरहेको छ, खाजा खानको लागि स्टलमा तयार भइसकेका छन्। त्यसै गरी नानी बाबु लिएर आउनु भएको छ भने एकछिन झुलातिर भुलाउन पनि सक्नुहुनेछ भन्दै यो ब्रेक तपाईँहरूको लागि छोड्दै अहिलेलाई भने स्वयंसेवकका भाइहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
नाम अनि ठेगाना बताइदेऊ त कान्छी।